हेलो गाइजहरू, स्वागत छ तपाईँलाई मिम रियाक्सन भिडियोको अर्को नयाँ एपिसोडमा। म आज फेरि तपाईँको लागि एकदम बवाल मेमहरू लिएर आइसकेको छु। तपाईँले हेरेर एकदम इन्जोय गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। ढिलो नगरी सुरु गरिहालौँ। Let's begin.
दाइ बिहे चाहिँ कहिले नगर्नु, मैले गरेर पस्ताएको छु। त्यसो भए तेरी बुढी दे न त मलाई।
ठिक हो, ठिक हो। आफू चाहिँ बिहे गरेर रमाइलो गरेर बसिदिने, अरूलाई चाहिँ बिहे नगर्नु भनिदिने तरिका हुन्छ यार। यस्तो तरिकाले हुन्छ, आफू मोज गर्ने होइन, बुढी दिइदेऊ होइन भने। मलाई पनि कसैले त्यस्तो भन्न चाहनु भएको छ या सोच्नु भएको छ भने विचार गर्नुहोस्, यस्तो जवाफ आउन सक्छ है त।
दिदी, यो प्यान्टको कति रुपियाँ हो?
यो 1500 हो बाबु।
हुन्छ हौ, त्यहाँ पारी पसलमा चाहिँ 1000 रुपियाँ दिइरहेछ।
ए
पारी पसलमा 1000 रुपियाँ दियो भने त्यही जानु त। जा।
क्या तर्काइदिएर यार, यस्तो हुन्छ फेरि कस्टमरले के मान्छेले पनि होइन।
हो भनेको कस्तो कस्तो मान्छे आउँछ यार पसलमा।
त्यही भने।
तिमी चाहिँ को बाबु तर?
म चाहिँ त्यही पारी पसलको साहु।
ए वो अलगै लेभलका बन्दा छ भाइ। मान्छेलाई यार मान्छे बोलाउने आफ्नोमा मार्केटिङको टेक्निक भनेको यस्तो हुनुपर्छ के, बिजनेस, this is business. नटी हो र यो। कास यस्तो पनि मेरो पनि यस्तो दिन आयो भने कति रमाइलो हुन्थ्यो यार। ए उल्टा उल्टा इटका जवाब पत्थर छ भने यही हो। ए फेरि केटालाई चाहिँ थाहा छ कि ओहो रमाइलो बिहे गर्न पायो भने याद नगराउनु यार, याद नगराउनु, दुःख लाग्छ।
Day 1 of dieting. Day 3 of dieting.
Nice, dieting गर्नुपर्छ।
यसरी थाहा भइहाल्छ नि मम।
थाहा पाउँदैन, थाहा पाउँदैन, चुप लाएर चाहिँ गरिहाल है, मैले के के भने त्यति मात्र गर।
ए
तेरो र मेरो अनुहार एउटै छ भन्छ सबैले।
Day 30 of dieting.
ल छोराको पुरै ऊ के अरे त्यसको नाम सरम शोषण भइरहेछ यार छोराको अनुहार एउटै छ अरे फेरि लास्टमा होइन। डाइटिङ गर्नु राम्रो कुरा गर्नुपर्छ, तर यो सोसियल मिडियाको लागि गर्ने होइन नि त आन्टी।
भयो यार, पर के साह्रो गर्नु पर्यो हो, छ्या।
उनो रिभर्स। ल
साइको हो क्या अब।
अँ त्यो भने ल के हो, के तरिका हो यार केटी हो।
अहिले अचेलको केटीहरूको दिमागको तार खुस्किया हुन्छ कि। ल के भयो दिदी?
ल ल
जिस्काउन मलाई के भयो?
अँ छिचकाउ रे। दिदीलाई जवानी एकदम बढिसक्यो जस्तो जवानी एकदम चरम सीमामा छ दिदीको।
दिपो भन्छ यार, राम्री छैन म।
छ।
राम्री छ कि किन के भयो तपाईँलाई?
जिस्काउन त नि, जिस्काउन, जिस्काउन, जिस्काउन।
किन जिस्काउनु? छ्या, अहिले नगर, म त्यस्तो खालको केटा होइन।
तिमी के हो र?
अहिले गे पनि होइन म।
ए गे हो र नजिस्काए पनि गे हो र केटा।
अनि जिस्काउन
अब हम करे तो करे क्या, आखिर बता दो कोही हमें। जिस्काए पनि केस हालिदिने, नजिस्काए पनि सुक्क छैन जिस्काऊ भन्ने।
त, जिस्काउन।
कस्तो जिस्काउनु? तपाईँको घरमा दाजुभाइ छैन?
छ त तिमी छैन नि त।
ए ल ल ल छ, तिमी छैन रे, यस्तो तरिका हुन्छ यार।
म कहाँ हुन्छु त?
जिस्काउन, जिस्काउन भनेको छ्या, जिस्काउन।
नगर्नु न भने। छ्या दिदी।
बे ल छ्या, गाह्रो छ पुरुष भएर बाँच्नु यो संसारमा, गाह्रो छ हजुर, बक्सिदिनु हामीलाई। जिएफले पिरियड कट्यो भनेर सुनाएपछि ए अँ
तारीख को तू पहचानेगा कि डर क्या होता है। 20 तारीख को पब्लिक को पता चलेगा कि तेरा टक्कर लेने वाला कोई मर्द आया है।
बिचरा यार, लास्ट टेन्सन हुन्छ।
25 तारीख को लोगों के मन से तेरा खौफ खत्म हो जाएगा और पहली तारीख को तू फिनिश।
केटाहरूको के भने केटाहरूको भन्दा पनि जसको गर्लफ्रेन्ड छ उनीहरूको जीवनको यो भनेको सबभन्दा बढी टेन्सन हुने दिनहरू हो। नपत्या सोध्नु आफ्नो साथीलाई जसको गर्लफ्रेन्ड छ, बर्बाद हुन्छन्। मृत्यु, ए मृत्यु भन्दा सुसाइडसम्म सोचिसकेका हुन्छन् केटाहरूले। When I see a girl on the street, me यस्तो अरे नर्मली होइन, what my wife thinks,
के चाहिँ कान्छी जाने हो, जाउँ उता जाउँ, बाहिर बाहिर जाउँ, आऊ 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 आऊ।
what my wife wants रे, what my wife wishes. भएर पनि यार बुढो भएर के भने बाँच्न पनि गाह्रो छ संसारमा। के के सोच्ने, के के सोच्ने, आफू चाहिँ नर्मली मतलब हुँदैन, अत्तो पत्तो छैन होइन, केटी देख्ने बित्तिकै लाज लाग्छ। केटो हर्क साम्पाङको समर्थक हो भन्ने थाहा पाएपछि उनी
लान्छस् भने मेरो लास लैजा, तर म तँसँग जान्न।
यो हर्की हलदारको समर्थकलाई पनि बाँच्न गाह्रो छ यार। हुन त समर्थक पनि कति नै छन् र, कसरी पो जित्यो चुनाव पनि दिन प्रतिदिन। म केही पनि भन्दिनँ, फेरि बुढाले साइबर क्राइममा केस हालिदिन्छ नि यार, गाह्रो छ।
नेपालको राष्ट्रिय खेल कुन हो?
खै पेले हो जस्तो लाग्यो।
पेले हो जस्तो।
पेले? अरे पेले मान्छे हो, खेल हो यार। अजीब औरत है भाइ, कहाँ से आते हैं ये लोग?
हर्क साम्पाङको पार्टीको नाम के हो?
हलो। हलो।
अर्थमन्त्री को हुन्?
कुमार घिसिङ। कुमार घिसिङ।
अरे भाइ साहब यार, के क्वेसन यार, के एन्सर दिए? भर्खर इक्जाम दिएर आएका होइनन्।
यस्तो सोधेर हुन्छ भने यस्तो सोध्ने नै होइन नि भने, स्पिड्स भिलाको सोध्ने हो।
त्यही भने। बिग बोसको,
उहाँ चाइनिज ड्रामाको, कोरियन ड्रामाको सोध्ने पो।
कोरियन ड्रामा होइन कि के ड्रामा हो मोरा, के ड्रामा
भने। दिदीहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, हजुरले क्वेसनै गलत सोध्नु भयो।
त्यही भने।
सबै गलत हो के सही हो दिदीहरू?
गाह्रो छ यार। पेले पेले पहिलो चोरी।
भाइ घरमा त कोही छैन।
ए चोर।
म यो आन्टीलाई हेर्छु, तँ गएर सब घर सफा गरिदे त।
बास चोर चोर धुम। ए अरे ए भाइ ए भाइ ए भाइ, सफा कर, सफा गर्दै भने झाडु लगाउने सफा गर्ने होइन क्या, सफा चोरी गरेर क्लिन हान्ने भनेको। ये जो गरिब होबे ना, वो अपनी आदत से गरिब होबे।
दादा, त्यो आन्टीलाई सोध्नु त पोछा कराएको छ।
चोरी गर्नु पनि कुनै पनि के भने, कुनै पनि के हो यार त्यो यार, कुनै पनि कुनै पनि कुनै पनि कुनै पनि बिर्से नि के, कुनै पनि काम सानो होइन। ए अहिले बल्ल याद आयो, कुनै पनि काम सानो होइन, मेहनत गऱ्यो भने सब ठुलो हुन्छ। चोरी किन नहोस्, झाडु पोचा किन नहोस्, होइन त?
डिजल
मेरो कुरा पनि सुन, कस्तो आफू मात्र बोलेको, ले उसको कुरा।
महँगो छ। अनि सबैजनाले अहिले इभी गाडी, इलेक्ट्रिक भेहिकल चाहिँ प्रयोग गर्नुहुन्छ। अनि यो गर्ने क्रममा चाहिँ, यात्रा गर्ने क्रममा चाहिँ तपाईँको अनि त्यसको चार्ज सकेर जान्छ। अनि सकेपछि अनि त्यो जुन धादिङ क्षेत्र नम्बर 1 मा पर्ने पृथ्वी राजमार्ग छ, उहाँहरू अल्पत्रमा पर्नुहुन्छ, because त्यो लाइन छैन। लाइन नभएपछि के हुन्छ, अब त्यो चार्जिङ स्टेसन बन्द भएपछि उहाँहरूले मोबाइल खोलेर यसो सम्पर्क गर्न खोज्नु।
डिप्रेसन डिप्रेसन के भने दिदी यार, के भने? योभन्दा पहिला त त्यति बेलै ठिक थियो, ब्लग बनाउने बेला मान्छे थर्काउने बेला कमसेकम कुरा क्लियर त बुझिन्थ्यो। के भन्नुभएको दिदी यार? एक त बडी बनिरहेछ, त्यसमाथि सबैले थाहा पाइसक्यो म जिम जान्छु भनेर। यो जिम जाने मान्छेहरूलाई पनि यस्तो लास्ट पीडा हुन्छ। सब मान्छे सोध्छन्, ओहो भाइ जिम गयो, ओहो भाइ बडी देखान, ओहो भाइ कति पुसअप हान्यो, कति वेट उठायो भनेर सोधिरहन्छन्। तर आफ्नो 1 किलो पनि बढ्ने मरिजाउँ, गाह्रो छ यार बडी जाने, किन जिम जाने केटाहरूलाई पनि, केटा होइन केटीलाई पनि, केटीहरूको त झन् अगाडि पछाडि के के बनाउनु पर्ने हुन्छ, के थाहा। ओके गाइजहरू, आजको लागि यति नै गरौँ। फ्युचरमा पनि यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने के गर्नुपर्छ तपाईँलाई थाहा छ, सब्सक्राइब गरिहाल्नुहोस् अहिले है त। Tata bye bye.